46 सालको आन्दोलनमा मदनले के भन्नुभयो? यो 46 सालको आन्दोलनको कमान्डर गणेशमान मात्रै भन्नु भनेको थियो, मदन भण्डारीको नाम नलिनु भनेको थियो, उर्दी जारी गरेको थियो। किन मदन भण्डारीको नाम आउने बित्तिकै त्यो आकाश खसे जस्तो प्रतिक्रियावादीहरू सारा लाग्छन्। गणेशमान मात्रै यो 46 सालको आन्दोलनको नेता हो, उहाँ मात्रै हो भन्नु निर्देशन भएको थियो। परिस्थिति हेर्नुपर्छ केही त्यसै।
अब सहज छ त विद्या भण्डारीको दोस्रो इनिङ एमालेमा विधान अधिवेशनमै रोक्नका लागि पार्टीले च्यासलमा त्यो तयारी गरिसक्यो। पार्टीको विधान अधिवेशनमै जान नदिने, महाधिवेशन त परै छ, गर्नुहुन्छ के?
ए अब विद्या भण्डारी उभिँदा अहिले थरर कामेको अवस्था देखिरहेको छु मैले।
उभिएर कामेर
थरर थरर जहाँ गयो अध्यक्षले जहाँ बोल्दाखेरि पनि महासचिवले बोल्दाखेरि पनि थरर काँपेको, ओठ काँपेर बोलेको देखेको छु मैले।
2 दिन अगाडि मदन भण्डारी फाउन्डेसनको कार्यक्रम थियो, ओली पक्षका कोही थिएनन्, एकजना सुरेन्द्र पाण्डे केन्द्रीय नेतामा सुरेन्द्र पाण्डे हुनुहुन्थ्यो, विद्या भण्डारी हुनुहुन्थ्यो, सबले बहिष्कार गरिदिइसक्यो।
म त्यहीँ थिएँ, कसले भनौँ?
को गए? को गए? नेताको नाम भन्नु त अरू सुरेन्द्र पाण्डेको लेभलको अर्को नेताको नाम भनिदिनुहोस् ल।
ओहो, ऐन मौकामा मान्छे आउँछन्, अहिले त्यहाँ गुर्र कुदेर जान्छन्, भित्रको कुरा बुझ्दैनौँ हामी। युवराज ज्ञवालीको कुरा सुन्नु भएको छैन तपाईँले? अष्टलक्ष्मी शाक्यको कुरा तपाईँ सुन्नु भएको छैन? ठिक छ, एक दुईजना चाहिँ के भन्ने नेताहरूलाई मैले टेलिफोन गरेर भनिदिएको छु।